नमस्ते।
यो चाहिँ हाम्रो ग्रिन हाउस हो, नर्सरी। अनि यो हाम्रो फर्स्ट एड बक्स हो। यहाँ हामी इमर्जेन्सी पऱ्यो भने दबाईहरू लिन सक्छौँ, ब्यान्डेजहरू लिन सक्छौँ। अनि यो चाहिँ हाम्रो इटहरीको मेला हेल्प गर्न यहाँ चाहिँ क्रिम छ, यहाँ हाम्रो महादेश अनि यहाँ क्याम्पिङ लाइट छ।
ओके,
भोट गरिदिनु होला 13, 14, 15मा।
सो कुन कुन क्लासमा पढ्नुहुन्छ?
क्लास।
क्लास 6मा। Okay, great.
मोटिभेसन दिँदै आउनुभएका पढ्नुपर्छ, लेख्नुपर्छ, सँगसँगै उनीहरूलाई विद्यार्थी भाइ बहिनीहरूका लागि निकै महत्त्वपूर्ण मन्तव्य जसले देश अगाडि बढाउन चाहे। हाम्रो थोरै प्राविधिक समस्या
ठुलो रहेछ है दुईटा आमा, दुई र तिनवटा।
सँगसँगै हाम्रा विद्यार्थीहरूले लगाएका संसारभरिका विद्यार्थीहरूलाई शुभकामना। प्रस्तुति क्लास 3 आउँदै हुन्छ र म जोरदार रूपमा स्वागत 7 आइन्स्टाइन न्युटनका विद्यार्थीहरूलाई गौरा नृत्यको निम्ति तयारी अवस्थामा रहन अनुरोध गर्दछु। त्यस्तै 6 आइन्स्टाइन न्युटनका विद्यार्थीहरूलाई क्लास 3 आइन्स्टाइनबाट। जनता माध्यमिक विद्यालय इटहरीबाट पाल्नुहुने सम्पूर्ण शिक्षकगणहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहेँ र कलाकार तुलसी घिमिरेज्यूलाई स्वागत सम्मान गरिदिनु निम्ति म इटहरी अनुरोध गर्दछु। अबको प्रस्तुति क्लास 1बाट ऱ्याम्प वक।
म मेरै घरको वरिपरि 20वटा घर हेर्दाखेरि 20वटा घरका 10जना बच्चा चाहिँ आज सुधार गृह छन्। 10जना नानीहरू, छोराहरू, छोरीहरू सुधार गृहमा छन्। त्यो कसले बनायो? स्कुलले। व्यक्तित्व बनाउन हामी किन सक्दैनौँ? सक्छौँ। असल डाक्टर बनाउँ, स्वदेशमै राखौँ, असल इन्जिनियर बनाउँ, यहीँबाट बनाउँ, असल आर्किटेक्चर बनाउँ, घर पुऱ्याउन लगाउँ, यही प्रोफेसरलाई असल आर्किटेक्ट बन्न सक्ने र भविष्यमा हामी बाबा आमालाई पाल्न सक्छौँ। थाहा छ यहाँहरूको नानी बाबुहरूको कार्यक्रम छ, बिचरा उभिरहनु भएको छ। अन्त्यमा म थोरै अनुरोध गर्दछु, फेरि पनि अनुरोध गर्दछु, घरबाटै पहिलो शिक्षक आमा हो, पहिलो स्कुल घर हो। घरबाटै बिग्रेर आएको बच्चा स्कुलमा सपार्न सकिँदैन। यो मैले आजसम्म सिकेको मन्त्र यति नै हो। यसलाई तपाईँ हामी सबैले अङ्गीकार गऱ्यौँ भने तपाईँ हाम्रा नानी बाबु राम्रो बनाउन सक्छौँ। डेन्टक पढ्दैछु भनेको मेरो नानीले पढ्यो र मेरो छोरा पढेको पनि यही जिल्ला परिषद पढेका हुन्। छोरा र बुहारी यही जिल्ला परिषद पढेका हुन् कुनै बेला। तिनीहरू इन्जिनियर छन्, तर अमेरिकामा छन्, अर्को मेरो काम गर्यो, अर्को जिल्ला परिषद पढेको मेरो काम देखेर डाक्टर छ, त्यसले पनि मलाई पाउँदैन। अब।
यस इटहरी नमुना कलेजका।
ठिकै छ। मेरो नाम चाहिँ सबिन श्रेष्ठ हो। म चाहिँ यहाँ ग्रिनविच लिङ्कन कलेजको बिबिए एच सेमेस्टरमा पढ्छु।
मेरो छेउमा चाहिँ यहाँ हुनुहुन्छ आशिष श्रेष्ठ, मेरो यता चाहिँ हुनुहुन्छ एलिसा बराल, यस्तै छ। अनि हाम्रो यो भनेको चाहिँ बेरोजगार टी स्टल भनेर साथीहरूले राखेको छ। अब यो भनेको चाहिँ देशभरि नै अब सबैजना युवाहरूमा यो मटका चियाको अलिकति हुन्छ नि यस्तो प्रचार अलिकति फेमस भइरहेको छ। त्यही भएर हामीले पनि यो यसको पपुलारिटी बुझेर हामीले पनि यसलाई नै यो स्टलमा ल्याउन खोजेको छौँ। त्यही नै हो, राम्रो बिक्री हुँदैछ। यति हो।
नमस्ते, मेरो नाम अस्तिका चौहान, म ग्रिन पिस लिङ्कन एकाडेमीबाट एट सेमिस्टरको विद्यार्थी। हामीले चाहिँ मटका चियाहरू लिएर आएको थियौँ, जस्तै मटका चिया, पपकर्न, चिज पपकर्नहरू। हामीले चाहिँ चिया मसलाहरू हुन्छ नि, स्पेसल मसलाहरू जस्तै पान मसलाहरू भुटेर अनि अरू पनि विभिन्न मसलाहरू हामीले मिलाएर राखेको छौँ स्पेसल। नरिवल पनि उयो गरेर स्पेसल मसला।
थाहा छ यहाँहरूको नानी बाबुहरूको कार्यक्रम छ, बिचरा उभिरहनु भएको छ। अन्त्यमा म थोरै अनुरोध गर्दछु, फेरि पनि अनुरोध गर्दछु, घरबाटै पहिलो शिक्षक आमा हो, पहिलो स्कुल घर हो। घरबाटै बिग्रेर आएको बच्चा स्कुलमा सपार्न सकिँदैन। यो मैले आजसम्म सिकेको मन्त्र यति नै हो।